यो चाहिँ भैँसीको छाला हो मैले खाएको। यस्तो हुन्छ गाइजहरू खुर्पाको बेँड बनाउने प्रोसेस चाहिँ। चिटिक्कको बनाउँ भनेको मसँग त्यत्रो सिपै छैन गाइजहरू यार। ओके गाइजहरू, हेलो सेवारो नमस्कार गाइजहरू, फेरि पनि स्वागत छ अर्को भिडियोमा, नयाँ भ्लगमा अनि वीरेन थेपी अफिसियल युट्युब च्यानलमा। भ्लग सुरु भयो हैन। आज चाहिँ म एउटा सानो काम गर्दै तपाईहरु समक्ष मैले भ्लगको स्टार्ट गरेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ मेरो अगाडि विभिन्न सामानहरू, विभिन्न नभनौँ खुर्पाको बेड बनाउँदैछु म अहिले चाहिँ हैन। यहाँनेरि मैले अघिदेखि नै भिडियो बनाएको भए हुन्थेछ, तर मैले भर्खर मात्रै स्टार्ट गरेँ। केही छैन गाइजहरू, तपाईहरुले देख्न सक्नुहुन्छ। अब यहाँ धुवा फेरि आयो, गाह्रो छ नि गाउँघरमा जिन्दगी बिताउन हैन, आफै पनि हान्नुपर्छ कहिलेकाहीँ। ल अब म बनाउँछु, तपाईहरु हेर्नु ल। तातिएछ मेरो खुर्पाको बेडको त्यो सुरी के भन्छ। मेन त गाइजहरू मकै गोड्नु पर्ने, पानी परेर एकदमै त्यो हिलो भएपछि खत्तम भइरहेछ, नभए म यति बेला मकै गोडिसक्थेँ। यो कटेरो बाङ्गिएको छ, यसको बोलो चेन्ज गर्नुपर्ने, यहाँ माथि छाना भत्केको छ त्यो मिलाउनु पर्ने। यत्रो पानी परेर डिस्टर्ब गरे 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 खत्तम भइरहेछ नि जिन्दगी गाइजहरू। अब काममा जाने बेला हुनु आँट्यो हैन। अब एक दुई दिनदेखि गइन्छ होला, त्यो अगाडि नै सिद्ध्याउँ भनेको तर भएन। अब यसरी लाउने स्वापै अनि ठोक्ने, तलबाट पुतु तुतु तुतु धुवा आउँछ, ठोक्नु नछोड्ने। भोक भोक पनि लाग्नु थाल्यो गाइजहरू। आशेले खेताला भन्दै थियो कटेर बनाउन जाउँ कि नजाउँ भइरहेछु। यस्तो हुन्छ गाइजहरू खुर्पाको बेँड बनाउने प्रोसेस चाहिँ। अब त्यहाँदेखि उता चाहिँ अरू चाहिँ म जान्दिनँ, यो चाहिँ अरू यो सम्बन्धी सिप भएको दाजुभाइहरूले मात्रै जान्नुहुन्छ। खुर्पाको बेँडसम्म चाहिँ बनाउनु पर्ने हुन्छ आफैले। अब एक दुई स्टेप लगाएपछि गजबको खुर्पा हुन्छ यो। अम्लिसोको ठुटा फाड्नुपर्ने गाइजहरू, अस्ति हतारमा हो काममा जाने हतारले त्यत्तिकै काट्दै लगाइयो, कम त जे हुँदैन त अम्लिसोको ठुटा फाड्नु। अनि तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्दैछ गाइजहरू भन्नु होला। यो अहिले नेट नभएर मैले त्यो के अरे तपाईहरु समक्ष त्यो टिकटक हुँदै अपडेट पनि हुन पाएको छैन हैन। पानी परेर कहिले नेट जाने कहिले बत्ती जाने, नेट आउँदा बत्ती हुँदैन, बत्ती हुँदा नेट हुँदैन, त्यस्तो भइरहेछ हिजो आज। ठिकै छ, अब भिडियो अपलोड गर्नु पाइया छ। अब हेरौँ अबको दिनहरू कतिको प्रतिकूल अनुकूल प्रतिकूल खै के हुन्छन् हैन, हेर्दै जाउँ। पुरै धुमिरहेछ नि गाइजहरू यार, दिन त खत्तम भइगयो नि, असार लागे जतिकै भइगयो नि। यो कहिले जान्छ हौ यो खै के खाडीको के भन्छ हौ त्यसलाई, बिर्सेँ फेरि। चिटिक्कको बनाउँ भनेको मसँग त्यत्रो सिपै छैन हौ गाइजहरू यार। सपना हजार दिन किन
बारे खै खुर्पानी सरीमा काटेर खाने।
मलाई नि ल्याइदिनु है।
ल त्यो सानो यत्रो खोइ ल्या भोलि पर्सि भुटी जान्छ त्यो।
भोलि पर्सि भन्ने कुरो त हुँदै गर्छ होला न, छिटो त्यो सौरिकमा ल्याउनु न।
नपाकी ल्याउनु खोप।
कस्तो दामी भइरहेछ हेर्नु त। यी योभन्दा तल त जाँदैन कि क्या हो। एउटा थोत्रे लाइटर ल्याइदिनु न।
ल्याउँदैछु, आफै खोजेर ल्याइदियो। खालि होइन चम्मा
ल गाइजहरू यति नै हो। फेरि यो फुट्यो भने खत्तम हुन्छ। अघि फुट्यो कि जस्तो लाग्दैछ तर फुटेको त छैन होला। यति लगाएपछि होइन यो बेड चाहिँ अलिक ठुलो भयो, यसलाई खुर्केर म चिडिक्कको बनाइहाल्छु नि। ल गाइजहरू खुर्पा फाइनली। अब यहाँनिर अब लाहा पाइँदैन, लाहा उहिले जस्तो। अब यसलाई लाइटरको त्यो ढुट्याएर लाएपछि यो फाइनल हुन्छ। धेरै तातो पनि बनाउनु हुँदैन। ओके फाइनली गाइज खुर्पा बनिसक्यो, दामी भयो होइन। एकदमै जाडो छ। मैले के चबाइरहेको छु भन्ने तपाईँहरूलाई अनुमान छैन होला यतिखेर। यो चाहिँ भैँसीको छाला हो मैले खाएको। कम त मिठो हुँदैन यति बेला कुटेर खानु। तपाईँहरूले कतिको खानु भएको छ कमेन्ट गर्नु है ल, कमेन्ट गर्नु होला। यो भुटेर खाना झन् मिठो हुन्छ, तर चाम्रो हुन्छ क्या, यति खानु नै मिठो हुन्छ। दामी छ। आमाले कुट्यो कि मैले चाहिँ खुर्पा बनाएको। अनि अब हेरौँ हाम्रो आमाले सक्यो कि के गर्दैछ। सक्यो आमा? के साह्रो धुवा उडाएको हौ? सक्यो? आमामामा धुवा त।
खुर्पा हेरौँ न।
ए कस्तो छ?
राम्रो रहेछ।
मैले बनाएको कतिको नराम्रो हुन्छ नि।
तर यहाँ भुटीको नि
त्यो त्यस्तै थियो, फुटेको थियो।
खबरा किन मेगिल्ला
भात पनि पाएको
पाएको अब बाख्राहरू कुरो राखेको थिएँ ल,
खाउँ अब। अघि दिएको छैन, चिसो छ होला।
खाएर तल तल राखेको छु, खान्छ नि भरेसम्म।
ओके ल। एकदमै मिठो छ गाइजहरू। यसको एक्सर्साइज पनि हुन्छ होइन, मिठो पनि छ। बाख्रालाई कुँडो अघि दिएको त घाँस लगाइदिइरहेको थिएँ मैले, खाएनछन्, अहिले चाहिँ दिइराख्नु पऱ्यो भनेर। हेलो गाइजहरू, कुँडो खाइएन अघि। ल फाइनली फेरि पनि तपाईँहरूलाई स्वागत छ गाइजहरू। केही समय पछाडि अघि छाला खाइयो भैँसीको, अनि के भन्छ खुर्पाको बेड बनाइयो। अब अहिले चाहिँ म लाग्दैछु उकालो मासतिर हाम्रो आसे भाइकोमा। त्यहाँनिर अस्ति 1 गते नै त्यो झापा गएको थियो नि त दमक, अनि लु केटा आइज त दिउँसो एकछिन स्पेसल केही छ भनौँ। अब हेरौँ के छ, के अरे त्यो भनेन यो छ भनेर, तर केही छ भन्ने कुरा आएपछि ल ठिक छ नि त। अब मकै गोडाउन हिलो छ, एउटा कटेरोको बलो फेर्नु थियो, त्यसलाई माया मारेर उकालो चढ्दैछु केही पाउने आशोमा। अब हेरौँ छन् चाहिँ के छ, पाइन्छ कि पाइँदैन त्यो चाहिँ अब गएपछि मात्रै थाहा हुन्छ त। ल गाइस हेर्दै गर्नु होला है के चाहिँ गर्दो रहेछ आशेले।
अनि मौसमको कुरा गर्नुपर्दाखेरि अहिले चाहिँ हल्का घाम लाग्दैछ, तर पनि पानी त आउँछ नै एकछिनमा, पानीले डिस्टर्ब गरिरहेछ। आज भोलिसम्म आउँछ होला। त्यस पछाडि मकै गोड्नुपर्ने, अलिअलि कटेरको खामाकुटी गर्नुपर्ने। आज चाहिँ मकै गोड्ने खेताला जाने थियो खासमा, तर मकै गोडेको भ्लग आउँथ्यो भनौँ न, खेताला जान्थ्यो भन्दा पनि। तर त्यहाँनिर हिलो हुने भएर बिहानै खबर आएको थियो आज नगोड्ने भनेर। ठिकै छ, कुनै दिन अब अरू दिनमा आइहाल्छ मकै गोडेको भ्लग, एकदम रमाइलो हुन्छ गाइजहरू। तपाईँहरू हेर्नलाई एक्साइटेड भएर बस्नु होला। अहिले चाहिँ म उकालो जाँदैछु।
ल गाइजहरू, म अहिले आइपुगेँ आशय घरमा आइपुगेँ। म त्यहाँ अघि नै आइपुगेको। अनि यहाँ एउटा सर्प्राइज रहेछ, यो सर्प्राइज सकियो। अनि अहिले चाहिँ अब हामी खाजा खानु आँटेको। यो बनाउनु रहेछ केटोले, होइन के भन्छ मेरो गोजीमा। ल अब चाहिँ हामी खाजा खान्छौँ।
मासु हो ल, ब्रोइलरको रहेछ त नि केटा, ब्रोइलरको रहेछ त नि। ए ओके, ल गाइजहरू हेर्दै गर्नु होला, हामी खाजा खान्छौँ है। अब
खाजा नभन्न
के
मासु
मासुको खाजा।
होइन।
ओके ओके गाइजहरू, म घरमा आइपुगेँ। आशी भाइकोमा सर्प्राइज भइयो भनौँ न एक किसिमले। त्यो मैले सर्प्राइज भएको चाहिँ देखाइनँ, किनभने त्यहाँ ऊ कटेरो बनाइरहेको थियो म जाँदाखेरि, अनि मैले त्यो नदेखाएको। अनि जस केटोलाई यसो अब हल्का हेल्प गरेर आएँ मैले पनि। अब किन अहिले खाजासाजा खाएर म घरमा आइपुगेँ। घरमा आमा रहेन रहेछन्, पक्कै पनि बारीमा छिन् होला। अहिले हिजो अस्ति जोतेको त्यो बाँझो खन्ने पर्ने खन्ने भन्दै हुनुहुन्थ्यो। हिलो हिलो छ नखन्नु भनेको, अब के भन्नु मान्नुहुन्न। ल ठिक छ, अब खन्दै गर्नुहुन्छ, म अब घरमै बस्छु। एकछिनमा आमा आउनुहुन्छ, त्यस पछाडि हामी फेरि भेट्नुपर्छ है त। ल ल फाइनली गाइज अहिले म आइपुगेँ हुटे डाँडा। तर यहाँ कोही रहेन रहेछ केटाहरू, केटाकेटीहरू मात्रै रहेछन्। भलिबल खेल्नु भनेर आएको। नेटको हालत त यस्तो पो रहेछ पुरै क्या, हेरौँ त लथालिङ्ग। साला आज चाहिँ हानिदिउँ है भनेको त खत्तम भइगयो नि। अब यस्तै छ गाइज, अब हुटे डाँडाबाट दामी एउटा दृश्यहरू देखिरहेछ, तपाईँहरूले देख्नुभयो होला मेरो पछाडि कि सेतै भइरहेछ। जे होस् राम्रो छ भनौँ न, यहाँबाट देखिने राम्रो राम्रो। तर आज चाहिँ भलिबल ठट्टौँ भनेर आएको त माका डक्सर त कहाँ गयो गयो नि हौ। ल गाइजहरू हेर्दै गर्नु होला। अब